चुरिया मन्दिर हो यो, उदयपुरको चुरिया देवी। गाईघाट टु लाहान हाइवेमा छ यो चुरियाको मन्दिर। यहाँदेखि लाहान जाने हो, यता चाहिँ गाईघाट जाँदैछ। बाट पुजारी बा एकछिन आउनु न बाहिर, बोल्न मिल्छ?
पहिला पुजारी।
तपाईँ पहिलो पुजारी है?
48 सालदेखि यहाँ।
यो मन्दिर 48 सालमा उत्पत्ति भयो।
42 सालमा चाहिँ यो शिलान्यास भएको हो।
ए
त्यो 42 सालमा मन्दिर थपना भएपछि त यहाँ त कोही पनि सेवा गर्ने कोही पनि थिएन, त्यत्तिकै पूजाआजा केही पनि थिएन, त्यत्तिकै लापरवाहीमा छ जङ्गलमा।
हजुर,
यो त म कहीँबाट चाहिँ घुम्दै फिर्दै आएँ सप्तरीतिरबाट, यहाँ त सुनसान देखेर मैले त्यो त आफ्नै खुसीले नै रमाइलो लाग्यो।
हजुर,
त्यतिकै यहाँनिर चाहिँ पूजापाठ गर्दै बसेँ। यहाँ त्यति बेला सहयोग गर्ने कोही पनि थिएन, निसारै थियो।
ए
यो चाहिँ 74-75 सालसम्म त यहाँकै चाहिँ सिटीखुटीले दुःख सुख चल्दै आए।
हजुर
76 साल लाग्दै वैशाख असारतिर, वैशाख जेठतिर चाहिँ यो माथि केन्द्रबाट केही चाहिँ सहयोग भए, त्यसैले गर्दा अलिकता यसको चाहिँ जीर्णोद्धार हुन पाए।
हजुर, ए
त्यो अगाडि चाहिँ यहाँबाट चाहिँ केही अरू आम्दानी हुन्थ्यो र समितिलाई पनि दिनु पर्थ्यो। अहिले त्यो माथिल्लो चाहिँ यो हाइवेको रोडले गर्दा त्यो गाडी घोडाको यहाँ चलाचल्ती छैन।
ए हजुर हजुर,
समितिहरूलाई दिनुभन्दा पनि अहिले त यहाँ चाहिँ आफैलाई पनि आपतै छ खर्च पानीमा।
ए
पानी किन्नै पर्छ, बिजुली भाडा तिर्नै पर्छ, आफैले तिर्नुपर्छ।
आफैले तिर्नुहुन्छ?
त्यो चाहिँ धुपबाती सबै आफैले जोगाड गर्नुपर्छ। जङ्गलको ठाउँ छैन छैन छैन।
नगरपालिकाले यसो धुपबातीको लागि दिँदैन?
रोड चाहिँ यसको चाहिँ सुरुवात भयो 38 सालमा चाहिँ कदमाबाट चाहिँ यता सुरु भएर आए। अनि 41-42 सालमा चाहिँ यहाँनिर चाहिँ ट्याप खुलेर आइपुगे।
हजुर,
ट्याप खुलेर आएपछि त्यो ठेकदारहरूको सामान ढुवानी गर्ने गाडीहरू जति चाहिँ ढुवानी गर्दै चले। यिनी गाडीहरूमा धेरै दुर्घटना भए, धेरै मान्छे पनि मरे त्यति बेला।
ए
अनि पछाडि यो देउडीको चाहिँ एउटी चाहिँ धमिनी रहेछ थरुनी, यी धमिनीले चाहिँ घरबाट चाहिँ धामी बस्दै आएर चाहिँ 15-20 जना थारूको समूह पनि लिएर आएर चाहिँ ध्वजा पूजा सबै लिएर आएर बुढीले चलेस् भन्ने देउता र चुरे देवी दुईवटाले चाहिँ आएर यहाँनिर चाहिँ बास गरेको छ।
हजुर हजुर,
अब यहाँनिर चाहिँ यिनलाई चाहिँ केही छैन, धुपधार गर्ने, मानजान गर्ने, अनि यो घर घटना हुँदैन भने त्यो बुढीले आएर यहाँनिर चाहिँ ध्वजा गाडेपछि नभन्दै चाहिँ यहाँनिर चाहिँ घर घटना निकै शान्ति हुँदै गयो। त्यो त चाहिँ घर घटना त भएको छैन, बेला बेलामा त हुन्छ, तर पहिला जस्तो हुँदैन।
हजुर।
हिजो अस्ति पनि त्यो एउटा चाहिँ यो पर चाहिँ गाडी एक्सिडेन्ट भएर चाहिँ एकजना मरे, दुईजना चाहिँ अस्पतालतिर मरे।
मैले त्यो घटनाको भिडियोमा पनि तपाईँलाई देखेँ, भिडियो हेरेको थिएँ होइन।
हजुर हजुर,
तपाईँ चाहिँ कुन थरी पर्नुभयो?
म मगर हजुर, बुर्जा मगर।
ए, यहाँ पत्ता लगाउने चाहिँ थरुनी धामी।
देवीको मन्दिरको पुजारी जहिले पनि मगर हुन्छ हजुर।
यो 42 सालतिर।
जहाँ पनि देवीको मन्दिरमा मगर हुन्छ पुजारी।
अब तपाईँ सधैँ यहाँनिर धामी भएर पुजारी भएर बस्नुभयो होइन? तपाईँको छोराहरूले पनि यही सम्बन्धी सिकेको हो कि गुरु थापेको हो कि अर्कै धामी पुजारी सम्बन्धी थापेको?
अब पूजा त अब आफ्नो विचार पछाडि चाहिँ अब चाहिँ भावना बदलिन्छ, समय बदलिन्छ, अनेक बदलिन्छ। त गर्दै गयो भने त अब कति ठाउँमा त पुस्ता पुस्ता चाहिँ बाउ बाजेदेखि चाहिँ 8-8 पुस्तासम्म चाहिँ मठ मन्दिरमा चाहिँ पुजारीहरू चाहिँ एउटै वंशले चाहिँ आज पूजा गर्दै आएको त हामीले देख्यौँ पनि। अब हाम्रो के कसो हुन्छ अब त्यो त पछिको लागि चाहिँ
होइन, यहाँ पोहोरको साल म पूजा गर्न आउँदाखेरि तपाईँकै छोराहरूले गर्दै थियो, यहाँनिर तपाईँ बाहेक छोराहरूले पनि गर्नुहुन्छ?
गर्नु त गर्छ।
पर्नुभयो।
घर पूजा
तपाईँहरूको पुर्ख्यौली घर चाहिँ कता हो?
ओखलढुङ्गा।
ए ओखलढुङ्गा। त्यहाँबाट चाहिँ एकैचोटि यहाँ बस्न आउनुभयो?
मैले त 33 सालमै ओखलढुङ्गा छोडेर चाहिँ म उता मधेसतिरै थिएँ।
ए
48 सालमा चाहिँ मधेसतिर घुम्दै छैन आउँदा चाहिँ यहाँनिर सानो एउटा चाहिँ उत्यो सानो शिव मन्दिर थियो, त्यो चाहिँ मान्छे बस्ने, यता अरू साधन केही पनि थिएन। पछाडि म दुःख गर्दै
तपाईँले यहाँ पुजारी बन्नुभन्दा पहिले पुजारी काम गर्नुहुन्थ्यो कि?
पहिला म मठ मन्दिरकै सेवा सहर गर्दै आएको थिएँ।
ए ए
सप्तरीतिर इन्डियातिर धेरै ठाउँमा चाहिँ म घुमटुल गरेँ मन्दिरैमा।
तपाईँ पुजारी नै बनेर आउनुभएको रहेछ।
हजुर, साधु सन्तहरूको सेवा गर्दै हिँडेँ, मठ मन्दिरको चाहिँ सहयोग गर्दै हिँडेँ। त दिनमा छैन केही न केही छैन 250-300 रुपियाँ खर्च त हुने छैन, पानी जर्केनमा किनेर ल्याएर खानुपर्छ।
ए अनि सधैँ पानी लिनु चाहिँ किन्नै जानुहुन्छ?
किनेर उहाँबाट चाहिँ ल्याउँछ, पैसा तिरेर पठाउनुपर्छ।
यतातिर नजिकै पानीको मुहान छैन?
पानी छैन। अगाडि त्यहाँ पल्लोपट्टि चाहिँ निकै तल झर्दा चाहिँ पानी पाउँथे।
अब बोकेर ल्याउँथ्यो। अब त आफू पनि बुढो भयो, बाटो पनि छैन, पानीको मुहान पनि सबै भल पहिरोले चाहिँ सबै नाश भयो। तर्साउनेहरू चाहिँ त्यो अब चाहिँ जङ्गलै छ, जङ्गलमा त अनेक चाहिँ जीव जीवा त आउला, अनेक चाहिँ केही त आउला, तर्साउने त अर्कै कुरो हो। त थाहा त हुन्छ, अब त्यो वास्ता गरिदिँदैन।
त्यस्तो थाहा पाउनु भएको छ कि छैन?
गुन्डागर्दीहरूले चाहिँ अगाडि निकै दुःख दिएको थियो यहाँ।
ए।
नेवार सोही आउनुभयो यहाँ थानामा जलजलेमा। यिनको समयमा चाहिँ केही यहाँको गुन्डागर्दीहरू शान्ति भयो। अनि माओवादीको चाहिँ 10 वर्ष 11 वर्षसम्म जनयुद्धमा त्यति बेला गुन्डाहरू यहाँ हरायो।
ए।
माओवादी किन चाहिँ यो जनमुक्ति यी दुईवटा सेनाहरू, सरकारी सेना र जनमुक्ति सेनाको चाहिँ यहाँ चाहिँ दोहोरा उजाउ भइदिए।
माओवादीहरू?
त्यसैले गर्दा त्यति बेलादेखि गुन्डागर्दी केही शान्त भयो। अनि केही रहल पहल चाहिँ 74-73 सालमा चाहिँ एउटा सही आउनुभयो लालपछामा शङ्कर खतिवडा नामको।
ए ए ए।
त उहाँको समयमा निकै गुन्डागर्दी यहाँनिर तर्साएर जानुभयो। नभन्दै अहिलेसम्म आनन्दै छ, गुन्डागर्दीहरू पनि त्यति छैन।
त्यस्तो अहिले भएको छैन। अब त।
गुन्डागर्दीदेखि चाहिँ सतर्क हुनु पऱ्यो। जङ्गल छ, मन्दिरको आड लिएर छैन, गुन्डागर्दीहरू आउट जाउट गर्छन्, अनि आफै सतर्क हुनु पऱ्यो।